नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको exclusive कार्यक्रममा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ सोनादाको बालसन इन्टेक पुलको शोचनीय अवस्थाबारे एसके लाइभको छोटो रिपोर्ट। 21औं शताब्दीको विकसित 4G को जमानामा पनि देशका अन्य सहर क्षेत्रहरू बाहेक ग्रामीण क्षेत्रहरूमा अहिलेसम्म पनि विकासको मूल फुट्न सकेको छैन। केन्द्र सरकार, राज्य सरकार अनि जीटीएले चौतर्फी विकास गर्दै आइरहेको जति नै दावी गरे तापनि ग्रामीण क्षेत्रका मानिसहरू अहिलेसम्म धेरैवटा आवश्यक सुविधाबाट वञ्चित देखिन्छन्। यस्ता धेरै समस्याहरूमध्ये यता दार्जिलिङ जिल्लाको बालसन खोलामा निर्माण गरिएको ब्रिटिशकालीन पुलको समेत अहिलेसम्म मर्मत हुन सकेको छैन। पुलको जीर्ण अवस्थाले गर्दा यस क्षेत्रमा पर्ने मुन्डा, सिडर्स, रम्बुक, सुनादाका मानिसहरू अनि पुल पारी पर्ने धजे, मलट आदि क्षेत्रका मानिसहरूले दीर्घदिनदेखि यातायातमा धेरै समस्या भोग्न परिरहेका छन्।
दार्जिलिङ जिल्लाको सोनादा मुनि बालसन खोलामा बनिएको यो पुरानो पुलको अवस्था अहिले खुबै शोचनीय अवस्थामा पुगेको छ। सोनादा बजारदेखि लगभग 14 किलोमिटर टाढामा रहेको बालसन खोलामा अवस्थित इन्टेकको शताब्दी पुरानो ब्रिटिशकालीन पुल अहिले अति नै जोखिमपूर्ण बन्न पुगेको देखिन्छ। यो झोलुङ्गे पुलको अघिल्लो मात्र होइन, तर पुलको माझमा रहेको काठ पातहरू प्रायजसो सबै मक्किएर भत्किसकेको छ। जीर्ण अवस्थामा पुगेको यो पुल मार्फत आवत जावत गर्न मानिसहरूलाई खुबै जोखिमपूर्ण बन्न पुगेकोले नै हालदेखि पुलिस प्रशासनले यो पुल भएर आवत जावत गर्नमा रोक लगाएको बताएको छ। सोनादा मुनि बालसन खोलाको इन्टेकमा बनिएको ब्रिटिशकालीन पुल जीर्ण भएकोले यातायात गर्न निकै जोखिमपूर्ण, साथै यो झोलुङ्गे पुलमा दुर्घटना हुने अधिक सम्भावना देखिएको छ। पुलको प्रायजसो काठ पातहरू पनि भत्केर जीर्ण बनिसकेको छ। काठहरू सबै मक्किएको कारण पुलमा एकपल्टमा एकजना मात्र हिँड्न दिएको र गत 1 जनवरीदेखि सोनादा पुलिसद्वारा बनभोज खेल्ने र ओहोरदोहोर गर्नेहरू दुर्घटना हुन सक्ने डरले सुरक्षा व्यवस्था अपनाएको छ। खोलापारी र खोलावारी पर्ने गाउँहरू जोड्ने एकमात्र पुल पनि जीर्ण अवस्थामा पुगेपछि सुरक्षाको लागि पुलिस प्रशासनद्वारा पुलबाट खोला तर्नु बन्द गरिएको छ। पुल बन्द भएपछि वारीपारीका मानिसहरूलाई लामो बाटो भएर ओहोरदोहोर गर्न निकै असुविधा भइरहेको बताएको छ।
पुल नहुनुको कारण चाहिँ मलाई अहिले बहुत असुविधा भइरहेको छ, हिँड्नुदेखिको लिएर होइन, पुरा असुविधा भइरहेको छ। अहिले म यहाँ पुल नभएर खोला तरिकन आएको।
धेरै असुविधा भइरहेको छ। विशेष अब नानीहरूलाई है, स्कुलको समय भयो, स्कुल यहीँ छ हो, भन्नुहोस् त। विशेष नानीहरूलाई धेरै असुविधा भइरहेको छ।
यसबारेमा सोनादा पुलिस आउटपोस्टको ओसी अशोक छेत्रीले बताएअनुसार यो पुल ब्रिटिशकालीन समयमा नै बनिएको थियो भने सन् 1972मा मर्मती भएपछि फेरि मर्मत गरिएको छैन। आफू सोनादामा आएपछि यसको जानकारी उच्च अधिकारीहरूलाई गराए अनि कलकत्तामा फ्लाइओभर भत्केको समय पनि यो पुलको रिपोर्ट मागिएको थियो। त्यति बेला पनि पुलको जानकारी गराएको तिनले बताए।
मैले फोटोहरू पनि सबै उहाँलाई पठाइदिएँ र त्यस पश्चात उहाँले एसुरेन्स दिनुभयो कि उहाँले नि उहाँको हायर अथोरिटीमा यसको प्रपोजल लिएर यसलाई बनाउने, चाँडैभन्दा चाँडै नै बनाउने उहाँले यो सूचना दिनुभएको छ। यो ब्रिजले धेरैवटा गाउँलाई बिचमा जोड्ने गर्छ र हिँड्ने माध्यम केवल यो ब्रिज मात्र भएको छ र यस्ता ब्रिजहरू धेरै नै छन्। त्यसै अलिकति माथि पनि सानो त्यस्तै ब्रिज छ, त्यस्तै अवस्थामै छ र यो ब्रिजहरूमा चाहिँ हामीले आज नै निगरानी गर्नुपर्ने र सबैलाई सूचित गर्नुपर्ने र जनता पनि यो लिएर जागृत हुनुपर्ने अवस्था मलाई लाग्छ। म जुन इन्टेक खोलामाथि अवस्थित एउटा सस्पेन्सन ब्रिज जो छ, हामी झोलङ्गे पुल भन्ने गर्छौँ। त्यो झोलङ्गे पुल आजभन्दा धेरै वर्ष अगाडि मैले त्यहाँ हेरे अनुसार 1972मा रिपेयर भए पश्चात चाहिँ त्यो रिपेयर भएको छैन भन्ने कुरो जानियो र त्यो यस्तो अवस्थामा छ, एकदमै खतरनाक अवस्थामा। यो सम्बन्धी लिएर मैले 2011मा जब म यहाँ ओसी सोनादा थिएँ त्यति बेला पनि रिपोर्ट मैले कन्सर्न डिपार्टमेन्टमा हायर अथोरिटीलाई मैले लेखेको थिएँ, पठाएको थिएँ। र जब जब यो घटनाहरू घट्ने गर्छ, जस्तै कलकत्तामा फ्लाइओभर ब्रिज भत्कियो त्यति बेला फेरि डिपार्टमेन्टबाट त्यसको बारेमा सोध्ने गर्छ र त्यति बेला पनि हामीले यो फिलहाल पनि कलकत्ताको ओभरब्रिज भत्किएको बेला पनि यो लिएर हामीले रिपोर्ट पठाएको थियौँ कन्सर्न डिपार्टमेन्टलाई, हायर अथोरिटीलाई। र यो पठाए पश्चात पनि कुनै फल अहिलेसम्म भएको छैन। र त्यस दिन 1 जनवरीको दिन त्यहाँ धेरै मात्रामा पिकनिक खेल्ने पार्टीहरू आउने गर्छ नयाँ सालमा 1 जनवरीमा। र त्यस दिन म ड्युटीको लागि गएको थिएँ। गएर हेर्दाखेरि धेरै मान्छेहरू जम्मा थियो र धेरै जस्तोले नै त्यहाँ माथि चढेर सेल्फी लिने, फोटो खिच्ने र सबैजना जम्मा भएर त्यसको नेचुरल ब्युटीको मजा लिने गर्छ। तर त्यहाँ गएर मैले जब देखेँ ब्रिजको अवस्था यति खतरनाक अवस्था थियो, कुनै पनि बेला कुनै पनि घटना घट्न सक्ने, मान्छेले आफ्नो लाइफ उयो गर्नु सक्ने, लस गर्नु सक्ने त्यस्तो अवस्था देखेँ मैले। देखे पश्चात गाउँको समाजको मान्छेहरूलाई मैले बोलाएर हेर्दाखेरि उहाँहरूले पनि बुझ्नुभयो कि यो चाहिँ साँच्चै नै खतरनाक अवस्थामा छ र उहाँहरूले पनि भन्नुभयो र हामीले पनि उहाँहरूसँग बात गरे पश्चात मर्नुभन्दा त बौलाउनै निको भने जस्तै बरु त्यो ब्रिजबाट हिँड्नुभन्दा चाहिँ त्यो ठुलो खोलाबाट नै हिँड्नु उहाँहरूले सम्झिनु भयो। त्यो पनि अहिले विन्टर सिजन भएको कारणले गर्दा खोलामा पानी धेरै कम्ती भएको कारणले गर्दा मात्र त्यहाँबाट हिँड्नु सकिन्छ, नत्र भने त्यहाँ सकिँदैन। यो समयमा पनि नानीहरू हिँड्नु चाहिँ त्यहाँबाट सक्दैन, ठुलो मान्छेहरू पनि कम्मरसम्म पानी भिजेर हिँड्नुपर्छ। र उहाँहरूले पनि यही भन्नुभयो कि यो बन्द गर्नु नै एकदम उचित छ, नत्र भने कुनै पनि बेला कुनै पनि घटना घट्न सक्छ।
यो पुल अहिले निकै जीर्ण अवस्थामा पुगेकोले गत 1 जनवरीमा बनभोज खेल्नेहरू पुलमा गएर सेल्फी क्लिक गर्नेहरू निकै थिए। त्यसपछि कुनै पनि समय अप्रिय दुर्घटना हुने डरले यो पुल भएर हिँड्नु मानिसहरूलाई बन्द गरिएको छ। पुल भएर आवत जावत गर्न मानिसहरूलाई बन्द गरेपछि विशेष गरेर सरसामानहरू ल्याउन लैजान मानिसहरू पुलमुनिको खोला भएर हिँड्न बाध्य देखिन्छन्।
यो जुन ब्रिजको हालत सबैले देखिरहेको छ, यो ब्रिज सम्पूर्ण जनताको लागि एकदमै जिनिन छ। हामी एभेन ग्रुप मलट पुल बजार हामी समाजलाई झन् अचकाली एकदमै जिनिन्छ, किनभने नानीहरू यहीँबाट स्कुल जान्छ, यहीँबाट हामीलाई हेल्थ सेन्टर सोनादा नजिक पर्छ। यताबाट हामी यता हाम्रो गाउँबाट सुकिया दार्जिलिङ जानुभन्दा त यता हामीलाई यता उयोबाटै उयो छ। अहिले यस्तो ठन्डायाममा चिसिने उयसमा जुत्ता खोलेर नानीहरू जानुपर्छ। कति नानीहरू त अब हिँड्नु पनि सक्दैन, ठुलै मान्छे त हिँड्नु सक्दैन भनेपछि अब अरू त अब कुरै छोडिदिनु हो।
विशेष गरेर चुनावको समयमा विभिन्न राष्ट्रिय स्तरदेखि नै क्षेत्रीय स्तरका पार्टीहरूले समेत विभिन्न विकासमूलक कार्यहरू गर्दै आइरहेको तथा विकासको मूल फुटाउने बाचा गरे तापनि इमेल र इन्टरनेटको जमानामा पनि ब्रिटिशकालीन पुलको मर्मती समेत हुन नसकेपछि मानिसहरूले विविध समस्याहरू भोग्न परिरहेको तितो सत्य सबै सामु उजागर बन्न पुगेको छ। जनता सामु ठुल्ठुलो विकास गरेको दावी गर्ने राजनीतिक दलका नेताहरूले अब आश्वासन र भाषणमा मात्र होइन तर सुदूरवर्ती ग्रामीण क्षेत्रहरूको विकास कार्यमा पनि ध्यान दिनुपर्ने अति नै आवश्यक देखिन्छ। हवस् त दर्शकवृन्द, एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा अहिलेलाई भने यति नै।